हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा साथी हो है। र आज चाहिँ मेरो छोराको न्वारानको भ्लग लिएर आएको छु साथी हो हैन। अब यस खुसी लागिरहेछ, दोस्रो पनि छोरा भयो हैन। अब अलिकति इच्छा चाहिँ छोरीको थियो, त्यो एउटा रहर चाहिँ अलिकति पुरा भएन हैन। मेरो जेठो छोरो चाहिँ यहीँ छ र भित्रै भयो, विदेशबाट आएर कमाएको चाहिँ यही हो साथी हो। अब एउटा छँदै थियो, अब अर्को पनि निस्क्यो हैन। अब जस तपाईँलाई म आज देखाउँछु। अब हामीले सामान्य तरिकाकै एउटा अब विधिहरू गरिन्छ हैन। अब धेरै निम्तोमा पनि त्यही हो विधि, अब सानो निम्तोमा पनि त्यही अब अलिकति चोखाउने नानीको आमा नानीहरूलाई। आजको परिकारहरू चाहिँ यस्तै छ साथी हो, सलादहरू, सब्जीहरू है। अनि अब न्वारानमा प्रायः अब लोकल कुखुराको सुप नै प्रायः दिने चलन छ। त्यसमा चाहिँ तिते यहाँ हाम्रो छोरीहरू बुनहरूले चाहिँ सफा गर्छ प्लेटहरू। क्रेडिट भएपछि तिमीहरूको बिहेमा फोटो भिडियो सुट मेरो तर्फबाट फ्री, नो चार्ज। सुन्नु आस्था। ल यतातिरै हाम्रो बहिनीले तिते बनाउँदैछ। तिते अब रेडी हुनु लाग्यो है। माथि चाहिँ अब खाना बनाउँदैछौँ माथि, र लोकल कुखुराको सुप पनि हामी माथि नै बनाउँदैछौँ साथी हो है। लगभग अब रेडी भइसक्नु लागिसक्यो, अरू कामहरू बाँकी छ। यता हाम्रो माइजूले भात बनाइसक्नु भएन, भात अब पाकिसक्यो, भर्सेर यहीँनिर लोकल कुखुराको सुप बनाइन्छ साथी हो है। यस्तै छ साथी हो, अब सानोतिनो विधि, सानोतिनो अब निम्तो। ल दुईजना चाहिँ यहाँ उता बाहिर गएर खेल्ने ल। ल ए ओ आइसक्रिम खाने
नो भाइ नो नो भन्दै माइला चाहिँ केटाकेटी
भरे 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 हो हो भरे भरे अब भरे भरे ल। ल साथी हो, तिते रेडी भइसक्यो है।
अदुवा अनि मेथी बुढाको भए हुन्छ क्या। टमाटर पनि नहाल्नु।
हजुर
माथि काम हुँदैछ।
माथि पहिले त चढाउनुलाई खाना बनाएको
कहाँ छ?
होइन, यसो कुल पितृलाई
एउटा
कोही भएर चाहिँ
कुखुरा उहरू चाहिँ चिसोहरू दिनुहुन्छ माथि जङ्गिरीले दालहरू चाहिँ के खानुहुन्छ त्यहाँदेखि?
हजुर लगिदिएको होइन अहिले।
सुतिरहेको रहेछ मजाले है, हातमा लगाइदियो।
तन्किँदैछ।
आज 6 दिन भयो।
आज त 6 दिनमा उयो पनि राखिदिन्छ भन्छ, नयाँ कपी र के अरे उस छैटीले भावी लेखिदिन्छ भन्छ नि।
हजुर
पेन र
कपी र पेन्सिल राखी, पेन राखिदिनु भन्छ सिरानीमा।
पेन
आज
आज होइन फुपू, छैटौँ दिनमा कपी र डट राखिदिनु सिरानीमा लेखिदिन्छ भावीले।
राखिदिनु भन्छ
अहिले म लिएर आउँछु नि त।
एउटा
अनि यसो थाहा भएको कुराहरू त अलिक अगाडि पो भन्नु त अनि
यो उसको खुट्टामा यो
डट र कपी त यहीँ पाइहालिन्छ नि।
भए पनि त लिएर राखिन्थ्यो नि त कन्दनी।
यो उयो छ
यो चाहिँ साथी हामीलाई पनि त्यति अब थाहा नभएको कुराहरू है।
पन्ध्रलाई यो
यसरी अब चोखो
यो के को हो?
त्यो चाहिँ कम्मरमा बाँध्नुपर्छ
धागोबाट चाहिँ अब सबै कन्दनीहरू हात खुट्टामा यसरी लगाइँदो रहेछ है।
कि यो खुट्टाको चाहिँ अलिक सानो भयो नि, साह्रै ऊ भएछ र मैले लाउनु भएछ दुई दुई सौ पारिदिएको पुग्दैछ।
एक सरो, के अरे एक सरो चाहिँ हुन्छ।
मजाले पुग्छ, गाँठो पाएर न यसरी।
ए
केटो मस्त निन्द्रामा छ है।
यो कम्मरमा बाँध्नु पछि कम्मर दुख्छ भन्छ, हुन्छ अरे र यो लगाइदिनु भन्छ कि कम्मर बाँध्नु भन्छ।
यो हात खुट्टाहरू नदुखोस् भनेर होइन। ल
यो चाहिँ अलिक सानो भयो।
ए छोटो भयो त चाहिँ
यो अलिक
बान्नु अप्ठ्यारो भयो क्या।
एक सरो बनाउनु न त त्यसो भए।
त्यसमा बसौँ नि। म के भनेको नि मातेर
आमा यहाँ हामीलाई
भेट्नु भएन प्लेटहरू खोइ
प्लेट यसमा हुँदैन, चम्ची त मैले यहाँ निकालिदिएको थिएँ।
हो त्यस्तै त नि प्लेट त्यो यहाँ आएछ त।
प्लेट यो प्याकेटको यो भयो भने
गिलास चाहिँ पुगेन नि त अनि।
गिलास म लिएर आउँछु। ल कहाँनिर परेछ परेछ
अहिले पछि नै लानुपर्छ भात लगाउनु पर्छ प्लेटमा चाहिँ म सफा गरिहाल्छु।
अलिकति।
माथि जानु। ए हुन्छ जानु, तपाईँको फुपू माथि छ। उता दिनु हुँदैन नि त अरूले त होइन।
कहाँ उता जानु ने भाउजू? ल साथी, तिते स्न्याक्सको लागि चाहिँ त्यसपछि अब लोकल खाना हुन्छ। ल
पानी चाहिँ आज
त्यहाँ धेर भयो भने निकाल्नुपर्छ। अब खाना खाएर जानु। अपरेसन गरेको
हजुर हुन्छ, यहाँनिर कहाँ जानु? यो खाएर जानु न।
एकजना त गिलास दिनै पाइँदैन त।
हुन्छ बरु यसलाई पनि लिएर जानु नि। यसले ए अझै यता आउनु न।
होइन गुलियो भन्छ।
म यो गरिदिन्छु है त त्यहाँनिर। एकछिन बोजूसँग बस्नु ल, म टेबल यो लिएर आउँछु।
ओइ
बोजू यसलाई खोलिदिनु त, खोलिदिनु भयो ल।
के नजाने
छिटो पक्रिनु नि टेबल।
चिसो चाहिँ माथि गएर झार्नुपर्छ होला।
नानी के भन्नुहुन्छ हुँदैन
उतै बस्नु, म टेबल यहाँ लिएर आउँछु कि।
मलाई।
तपाईँहरू यता नआउनु हुने? छोरी सुसु गर्ने अरे मामु चाहियो अरे।
अनि खाने
आऊ यहाँ, ओ झारेको थिएँ त। आउनु यसो म सुको आउनु
खाने
अलिअलि त खान्छ।
बुङ्गुमा
खै अलिकति
भैया
रिदम लग्दैछ।
खान्छ
मम्मीले घर लानु पर्ने, मेरो घर लानु पर्ने, मेरो घरतिर लानु किन पठाउनु?
नाना त बेबी मात्रै यिनीहरू।
ओ झोल लगाइदेऊ पाएको होला। के खाने? औ
आमा नखाने
अब
माथि बिचमा खोलेको ट्युसन
त्यसले
उयोलाई के भन्नु दिदी मैले दही खान्छु।
मैले के भन्नु सिँगाना हौ।
ए
जेठानी देउरानी होला नि।
यता बहिनीलाई पनि
साह्रो
एउटा
मैले बनाएको के भयो मिल्यो भएन भने
होइन, मैले खाने जस्तो
खाँदैन हो।
खास भन्ने हो भनेदेखि भने जस्तो साह्रै भएन नि।
ल के कस्तो भयो, पकाउने मान्छेहरू यतै हुनुहुन्छ, तारिफ गरौँ गरौँ।
पकाउनै जान्दिनँ।
मिठो छ,
अनि दाल छैन अनि सुप त त्यही हो, हाल्नुपर्छ नि अलिक।
मिठो छ।
तपाईँले
मैले टिपेर माथिको कटहरको माइलीको सब्जी भुटेको थिएँ र माथिको माइलीको उता पनि थप्नु न, एक ठाउँ मात्रै होइन।
सुप त अनि थप्नुपर्छ नि, किनभने दाल छैन यही हो होइन।
खोइ माइलो
माइलो थिम्दाङे।
नाङ्गे बेसी
हजुर उमुन्टिङे
कस्तो पानी
भलग बनाएको है त्यो दाजुले भलग।
अलिकति त्यसो गफ गर्दै लिनु नि त, थोरै अचार जस्तो त हो यो।
तरकारी पनि सानो बच्चाहरूलाई चाहिँ अलिक उ गर है।
पर बोजूहरूलाई पनि लगिदिनु।
यो धामी नगरे कहाँ हिँडेर हुन्छ त दाजुभाइ पो घरमा।
अरू मोबाइल ल्याउ ल्याउ, मोबाइल ल्याउ न।
धामी आइदियो। आजदेखि हाम्रो सुत्केरीलाई सबै
बिहानै पो गरेको देखेको थियो त।
हाम्रो चाहिँ उ गरेर अब यसो सबै खाइपी गरेर हिँड्ने बेलामा यी हामी अब घर घर जानु पर्यो, चोकतिर जानु पर्यो। त्यस्तो छ हाम्रो चाहिँ चलन।
अब यहाँनिर चाहिँ बस्नु पाइँदैन है, अब डबल डबल होइन।
ल साथी घर चोखिने
यता पनि यता पनि ऊ यता पनि अरे।
ल ल ल सबैतिर चोखाउने हाम्रो विधि रहेछ साथी हो है। अब सबैतिर ल साथी हो, आज हेरौँ है नौरानमा आएको भालेहरू यहाँनिर जुत्दैछ। हेर्नुहोस् है, अघि खतरा फाइट परिरहेको थियो, यो अझै पनि पर्दैछ, अझै यहाँनिर पनि छ, पर अझै पनि छ, अझै हेर्नुहोस् है। अहिलेसम्म सेतोले सरकार लिइरहेको छ, सबैलाई ठुङ्दैछ, भाले त उसलाई पनि ठुकिरहेको छ। यहाँ चाहिँ पुरा आफ्नो आफ्नो फाइट भइरहेछ, सबैजना बाहिरबाट आएको। अहिले तपाईँलाई म देखाउँछु सबै लगाएपछि कस्तो हुँदो रहेछ। ल साथीहरू सबै भाले लगाइसक्यो। यहाँ चाहिँ यता हान्ने उता हान्ने सबै आफ्नो आफ्नो हेर्नु त फाइट, ठुलोले सानोलाई, सानोले ठुलोलाई, कोही डरपोकहरू चाहिँ यतातिर लुकिरहेको छ हेर्नुहोस् है। यो चाहिँ दिउँसो भएको भए चाहिँ खतरा रमाइलो हुन्छ साथी है। अब धेरैतिरबाट आएको भालेहरू चाहिँ हेर्नुहोस् अहिलेसम्मको हिट। आमामा मामा हेर्नु नि, शिरमा ठुकेर रातै बनाएको रहेछ हेर्नु, ठुलोलाई पनि। ए हो क्या नि हेर्नु त, आमा ठुलोलाई पनि दियो, सानोले यसले दियो होइन, ऊ यसको पनि रातै भइसकेको छ। आमा हजुर, यहाँ त खतरा फाइट भइरहेको छ त भाउजू। है यो चाहिँ दिउँसो हेर्नु पाएको भए साथी बाहिर फिल्डमा कस्तो हुन्थ्यो होला। अहिलेसम्म चाहिँ सेतोले जितिरहेछ, तर सेतोको पनि शिरहरू चाहिँ एकदमै चोट लागिसकेको छ दुइटैको। हेर्नुहोस् है, डरपोकहरू अलिक मसिनोहरू चाहिँ यता छ, उनीहरू चाहिँ दुइटा ठुल्ठुलो है।